माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू, यहाँ उपस्थित माननीय प्रदेश सभा सदस्यज्यू, नगरपालिकाका मेयरज्यू, सिन्धुपाल्चोक जिल्ला पार्टीका पूर्व अध्यक्ष र अहिले वर्तमान प्रस्तावित नेकपाका अध्यक्ष झम्क नेपालज्यू, यहाँ उपस्थित सम्पूर्ण हाम्रो आदरणीय आमा बुवा दाजुभाइ सबै मित्रहरू, अब धेरै कुरा बोल्नु पर्दैन। यो आज हामी यो बाटोको निरीक्षण भ्रमणमै आएका हौँ र वडा अध्यक्षज्यूले धेरै विषयहरू राखिसक्नुभयो। यो बिचमा म दुईपल्ट लुसुक्कै बाटो हिँडेँ, धेरैपल्ट होइन, जम्मा दुईपल्ट हिँडेको छु। म प्रदेश सभाको सांसद भएपछि यो बाटो छ भने मलाई पहिला थाहा पनि थिएन, अनि यो बाटो छ भन्ने सुन्यो, सुन्नेपछि म दुईपटक हेर्नु पऱ्यो भने हिँडेँ। मैले निर्वाचन चुनाव लडेको चाहिँ फटकशिलादेखिबाटै सुरु हुन्छ, अनि मैले पहिला चाहिँ सिपाघाटबाट फटकशिला हुँदै पारिपट्टि नाङ्लेबाट जर्सिङबाट निस्किने बाटो छोटो हुन्छ भन्ने हिसाबले सोचिराखेको थिएँ र चौताराबाट त्यो बाटो हुँदै छोटो बाटो आफ्नो निर्वाचन क्षेत्रै क्षेत्र पनि जान मिल्छ भनेर मेरो दिमागमा त्यो थियो। एक दिन चाहिँ बाटो कताबाट जाने, चौतारा काठमाडौँ जाने एकदम हतार भएको थियो मेलौचीबाट आउँदाखेरि, एउटा यहाँ छोटो बाटो छ भन्ने कुरा आयो। त्यसो भए हिँडौँ, जे पर्ला कि चाँडो पुग्यो कि ढिला पुग्यो, जे होला होला भनेर हिँड्दै आएपछि यो बाटो छोटो रहेछ, मलाई छोटो लाग्यो। त्यो दिन त हतार थियो, धेरै प्रेसरमा हिँड्यो र दोस्रोपल्ट म फेरि एकपल्ट हेर्छु भनेर दोस्रोपल्ट पनि फेरि लुसुक्कै हिँड्यो, किनभने अब हल्ला गरेर त तपाईँहरू यसरी भेला भइहाल्नुहुन्छ, फेरि भोलि काम गर्न सकेन त राम्रो हुँदैन।
एकछिन ल, एकछिन, एकछिन,
अनि दुईपल्ट हेरिसकेपछि अब चाहिँ म के निष्कर्षमा पुग्यो भने साथीहरू सबैले पनि भनिराख्नु भएको थियो, अब चौताराबाट काठमाडौँको छोटो दूरीको बाटो चौतारा सिपाघाट कात्तिके काठमाडौँ, चौतारा सिपाघाट कात्तिके काठमाडौँ भनेर यो छोटो दूरीको बाटो हामीले पत्ता लगायौँ।
एकछिन एकछिन बिजी छु।
त्यसपछि हामी सिन्धुपाल्चोकमा पनि पार्टीका लिडरहरू सल्लाह गऱ्यौँ, काभ्रेमा पनि हामी सल्लाह गऱ्यौँ, माननीय अब वसुन्धरा कमरेड म सल्लाह गऱ्यौँ, त्यसपछि धम्को कमरेड म त पहिले सल्लाह गरिराखेको थियौँ। अनि पछि म मेयर साहबकहाँ गएँ, अब भेट्नु पऱ्यो, उहाँले चाहिँ कार्यालयमा रोकेर गर्नुभयो, सारा गर्नुभयो, अब के चाहिँ छ त धारणा, फेरि मेयर त अब न नगरकोटबाटै भन्ने हो कि, मलाई त चिन्ता लागिरहेको थियो। अनि बिहान तपाईँको सुरुमा ट्याक्क कालो चिया ल्याएर मेयर साहबले ल कमरेड अब बाटो बनाउनु पऱ्यो भनेपछि हामी दुईजनाले हात मिलाएर ल अब लड्ने हो, भिड्ने हो, सिपाघाट चुरीथुम्का कात्तिके हुँदै जाने बाटो बनाउने हो भनेर सहमति जुट्यो। सहमति जुटेपछि अब हामीले मात्र त्यो काम गर्ने होइन, म त सामाजिक विकास मन्त्री, अब बाटो बनाउनु पर्छ भन्ने पो हो त, मलाई यो इन्जिनियरिङ पनि आउँदैन, कसरी गर्ने, बजेट पनि हाल्ने मैले होइन भनेपछि यो मान्छे त केशव स्थापित हो, मान्ने केशव स्थापित होइन।
प्रडक्ट वाहन इन्जिनियरहरू।
अब दुईवटा फाइदा छ केशव स्थापित हुँदाखेरि, एउटा उहाँसँग विकासको अवधारणा छ, कसरी कहाँ के गर्नुपर्छ भन्ने छ र केही काम गरौँ भन्ने भावना छ।
मैले खिचेर आउने होइन।
अर्को उहाँ काठमाडौँको न्यु रोडको उहाँले त के पनि गर्नुपर्ने छैन, होइन, उसलाई गर्ने ठाउँ पनि छैन। र क्याबिनेटमा अहिले फेरि हामी दुईजनाको कुरा एकदम मिल्छ, मैले चाहिँ ल जाउँ कमरेड, केही काम पनि हुन्छ, विकास पनि हुन्छ र काठमाडौँबाट चौतारासम्मको यो छोटो दूरी गर्दाखेरि तपाईँहरूले भन्नुभएको जस्तै यसले तपाईँ हाम्रो यो ठाउँको लागि विकास मात्रै होइन, काठमाडौँलाई ठुलो फाइदा हुन्छ, राहत हुन्छ, किन थुप्रै निर्माण सामग्रीहरू हाम्रो ठाउँबाट जान्छ। अहिले हामीले भोलि यसलाई चाहिँ अर्ग्यानिक तरकारीको जोन बनायौँ भनेदेखि यहाँदेखि सिन्धुपाल्चोकसम्मको त्यो पनि हामी लान सक्छौँ। इन्द्रावती त्यत्रो ठुलो करिडोर छ हाम्रो, इन्द्रावतीलाई पनि हामी एउटा सहरको रूपमा विकास गर्न सक्छौँ र काठमाडौँबाट नजिकै घुम्न आउने ठाउँ पनि हुन्छ र सिन्धु र काभ्रेको यो काठमाडौँ लगायतको ठाउँहरूको नागरिकहरूको चाहिँ एउटा जीवनस्तर पनि यसले उकास्छ र यो बाटोले चाहिँ एउटा सानो सानो क्रान्ति नै गर्न सक्छ भन्ने चाहिँ एउटा ठम्मै छ हाम्रो। अहिले चाहिँ हामीले एउटा विकल्पको रूपमा राख्यौँ, तर विकल्प होइन, यो प्राथमिक बाटो बन्छ। अहिले पनि हामी अरनिको राजमार्गको कुनै न कुनै रूपमा विकल्प खोजिराखेका छौँ, खासा नाका खोल्ने पनि सोचिराखेका छौँ, त्यहाँबाट पनि छोटो दूरीको हुनसक्छ। हामीले छोटो दूरीको बाटो बनाइदियौँ भने मान्छे छोटै हिँड्छ, लामो कोही हिँड्दैन। त्यस कारणले अहिले हामीले केही भन्नु पर्दैन। अहिले चौताराबाट नारायण टारको पुल 57 किलोमिटर छ, 57 किलोमिटर छ अहिले। यसलाई घटाएर 50 किलोमिटर ल्याउन सक्ने सम्भावना हामीले देखाएका छौँ। चौताराबाट 50 किलोमिटर अहिले 87 किलोमिटर छ र 31 किलोमिटर हाम्रो सिपाघाटको पुलबाट नारायण टार 31 किलोमिटर छ। यसलाई पनि 1-2 किलोमिटर मोड सुधार्यौँ, सबै कुराहरू गऱ्यौँ भने घटाउन सकिन्छ, उता 5-7 किलोमिटर घटाउन सकिन्छ। भनेपछि हाम्रो कात्तिकेसम्म नगरकोटको बाटो पिच भइ नै हुनै लागेको छ। त्यस कारणले अहिले त हामीले गर्नुपर्ने कात्तिकेदेखि सिपाघाट हुँदै चौतारासम्मको बाटो हो र चौताराबाट अहिले नै हामीले सल्लाह गरेर योजना हालि नै सकेका छौँ। पिच यसै वर्षबाट सुरुवात हुन्छ र अर्को वर्ष यसको नयाँ नामाकरण गरेर यसलाई चौतारा सिपाघाट कात्तिके साँखु नयाँ नामाकरण गरेर हामी बजेट हाल्ने भनी मन्त्रीज्यूको र मेरो अब यहाँ मान्यज्यूको मेयर साहबको हाम्रो सल्लाह भएको छ। तपाईँहरूलाई यति कुरा जानकारी गराउनु हो। अरू कुरा अब तपाईँहरूले भन्दा हामीलाई चाहियो।